नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, दिनहुँ जसो नेपालमा सडक दुर्घटनाहरू भइरहेका छन् र वार्षिक करिब 10,500को हाराहारीमा दुर्घटनाहरू पुग्ने गरेको छ तथ्याङ्क हेर्ने हो भने, र दैनिक सरदर 5 देखि 6 जना मानिसको मृत्यु सडक यातायातको कारण भइरहेको छ। मर्ने धेरै कारणहरू छन् यो देशमा, जस्तो त्यसमध्येको एक हो सडक यातायात। नेपालको सडक यातायातको अवस्था निकै दयनीय छ। चालकहरूको लापरवाही, त्यसमाथि यात्रुहरूको मनपरी र ट्राफिक नियमको उल्लङ्घनका कारण यस्ता घटनाहरू दिनहुँ जसो बढिरहेका छन्। पछिल्लो पटक काभ्रे पलाञ्चोकमा 27 जनाको ज्यान जाने गरी दुखद दुर्घटना भयो। हामी भन्न चाहन्छौँ यस्ता दुर्घटनाका न्युजहरू बनाउन नपरोस्, तर पनि दिनहुँ जस्तो यस्तै न्युजहरू बनाउन हामी बाध्य छौँ। आखिर नेपालमा सडक यातायात बाहेक हवाई यातायात र प्राकृतिक प्रकोपका कारण वार्षिक 5000 मानिसले ज्यान गुमाउने गरेका छन्। यो डरलाग्दो तथ्याङ्क हो देशका लागि। तर पनि यसलाई कम गर्ने उपायहरूका विषयमा अझै पनि तदारुकताका साथ काम थालिएको छैन। काभ्रे पलाञ्चोकको दुर्घटनापछि केही सजगता त अपनाइएको छ, तर यो कतिन्जेल रहला त्यो पनि भन्न सकिने अवस्था छैन। यस्तै कमजोर नियमहरूका कारण र कमजोर परिवेशका कारण पनि नागरिकहरू ज्यान गुमाउन बाध्य बनिरहेका छन्। र आजको इस्यु अफ the डेमा हामी यसै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा यातायात तथा ट्राफिक इन्जिनियर आशिष गजुरेल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
27 जना हिजो काभ्रे पलाञ्चोकमा ज्यान गुमाए, बैतडीमा 3 जनाले ज्यान गुमाए, त्यसबाहेक पनि आक्कल झुक्कल सडक दुर्घटना बढी नै रहेको छ। पछाडि फर्केर हेर्ने हो भने यो दुर्घटना पहिला हामी काभ्रे पलाञ्चोकको अवस्थाको अलिकति विश्लेषण गरौँ। के कारण यत्रो मानिसहरूले ज्यान गुमाउन परे पुगे यो काभ्रे पलाञ्चोकमा? के लाग्छ तपाईँले अहिले अवस्थिति हेर्दा, न्युजहरू हेर्दा यो ट्रेन्ड किन देखियो?
अब ठ्याक्कै यसको यसरी नै भयो भन्ने विश्लेषण गर्न त अलि सकिँदैन होला अहिले, तर सरस्वती हेर्दाखेरि यसमा चाहिँ दुईटा त्रुटि देखिन्छ। एउटा चाहिँ सडकको अवस्था र अर्को चाहिँ सवारी साधनको अवस्था। यो दुईटा कुरालाई चाहिँ मुख्य दोषी छ कि जस्तो लाग्छ मेरो आफ्नो एनालाइसिसमा चाहिँ। एउटा कुरा चाहिँ अब सडक त हाम्रो पहाडी भेगबाट जाने सडकहरू साँघुरो हुने, उकालो ओह्रालो एकदमै ठाडो हुने, घुम्ती एकदमै सार्प घुम्तीहरू हुने र एकदम साँघुरो लेन चाहिँ एकदम साँघुरो लेन। सो यो त सडकको अवस्था हामीले देखिराखेको छौँ। र त्यो बाहेक पनि अब सवारी साधनले नर्मल्ली आफ्नो क्यापेसिटीभन्दा बढी चाहिँ यात्रुहरू बोकिराखेको हामीले पाउँछौँ। र अर्को चाहिँ सवारी साधनको टाइममा चेक जाँच नहुने, सही कन्डिसनमा छ कि छैन भन्ने कुरामा पनि हामी त्यति ध्यान जाँदैन र त्यो इन्स्योर पनि गरिँदैन। यो दुईटा कारणले चाहिँ यहाँ दुर्घटना भएको हुनुपर्छ जस्तो चाहिँ जुन न्युजहरू मैले पढेँ त्यसबाट चाहिँ मेरो एनालाइसिसमा चाहिँ त्यो छ।
अब तपाईँले भने जस्तो यातायातमा अत्यधिक रूपमा मानिस त थिँदै थिए होइन, त्यसमाथि सामग्रीहरूको लोड पनि उत्तिकै थियो। त्यसमा बसको अवस्था, अब बसले धान्ने भन्दा बढी अवस्था कस्तो थियो त्यो त भन्न सकिन्न, तर पनि बसले धान्ने भन्दा बढी क्षमता छ। ग्रामीण भेगहरूको सडक, त्यसमाथि बर्खामा पानी परेपछि चिप्लिने जुन अवस्थाहरू देखा पर्छ, ग्राभेल रोड, धुलाम्मे रोडहरूमा हामी जसरी यात्रा गर्न बाध्य छौँ, त्यसका पछाडि चाहिँ चालकको कतै लापरवाही केही देख्नुहुन्छ?
हेर्नुहोस्, यसमा सडक दुर्घटनाको कुरा गर्दाखेरि हामीले मुख्यत चारवटा कुरालाई चाहिँ हेर्न जरुरत छ। एउटा चाहिँ सडकको कन्डिसन, इन्फ्रास्ट्रक्चर कस्तो छ त्यो एउटा हेर्नु पर्यो। अर्को चाहिँ हामीले सवारी साधनको कन्डिसन त्यो हेर्नु पर्यो। अर्को हामीले हेर्नु पर्यो चाहिँ सडक प्रयोगकर्ताको व्यवहार, सडकमा सडक प्रयोगकर्ताको व्यवहार। र अर्को चाहिँ नियम कानुन, हाम्रो जुन नियम कानुन छ त्यसलाई कति लागू भएको छ, कति उल्लङ्घन भएको छ, त्यसलाई हामीले कसरी लागू गरेको छ। यो चारवटा विशेष कुराबाट चाहिँ हामीले सडक सुरक्षालाई हेर्नलाई एकदमै जरुरत छ। जुन
अब त्यसमध्ये हामी अलिकति डिभिजन गरेर कुरा गरौँ, हामीसँग समय छ। एउटा सडकको अवस्थाबारे कुरा गरौँ। नेपालमा अब काभ्रे पलाञ्चोकमा जस्तै, बैतडीमा जस्तै होइन, यसभन्दा अगाडि धनकुटामा पूर्व राज्य मन्त्री हरिराज खेवा सहित 11 जनाले ज्यान गुमाएर यस्ता घटनाहरू र यस्ता न्युजहरू हामी दिनौँ प्रसारण गरिरहेका छौँ। र तथ्याङ्क प्रहरीले दिएको तथ्याङ्क हेर्ने हो भने गत वर्ष चाहिँ 10,013वटा दुर्घटनाहरू भएका छन्, जहाँ 6 जनाको मृत्यु भएको छ, 12,000 घाइते भएका छन्। यो अघिल्लो वर्षको तथ्याङ्क हो र सरदर 6 जनाले ज्यान गुमाइरहेका छन्। 5.5 भने पनि 6 को हाराहारीमा मानिसहरू मर्ने गरेका छन्। यसमा जिम्मेवार सडक कतिको हदसम्म छ?
एकदमै म त नम्बर वानमै सडकलाई राख्छु। जस्तै अब तपाईँले अहिले पनि ग्रामीण सडकको कुरा गरिहाल्नु भयो। अहिले हाम्रो टोटल सडक हेर्ने हो भनेदेखि 80,000 किलोमिटर हाम्रो सडक सञ्जाल देखिन्छ। त्यसमा 53,000 जति चाहिँ हाम्रो ग्रामीण सडक नै छन् भने अर्को 27,000 जति चाहिँ सडक विभागले बनाएको सडक छ। यसरी हेर्दाखेरि ग्रामीण सडक चाहिँ ग्रामीण सडक नै बेसी देखिन्छ। ग्रामीण सडकको ठ्याक्कै 50% चाहिँ हाम्रो सडक विभागले चाहिँ बनाएको सडक छ। सो मेजोरिटी सडक भनेको ग्रामीण सडक नै छ। सो ग्रामीण सडक भन्नाले अनि त्यसमा पनि तपाईँको ब्ल्याक टप जुन कालो पत्रेको हामीले कुरा गर्छौँ त्यो 16 देखि 17% मात्र छ नेपालको समग्र रोडको। भनेपछि यसबाटै हाम्रो सडक कति सुरक्षित छ भनेर त्यसैबाट हामीले अनुमानित गर्न सकिन्छ। 80,000 किलोमिटर रोडमा जम्मा 16-17% मात्र ब्ल्याक टप कालो पत्रे भएपछि त्यसैबाट चाहिँ हाम्रो रोडको एक्सिडेन्ट हुने चान्सेस कति हुन्छ भन्ने कुरा त त्यसैबाट हामीले चाहिँ अनुमान गर्न सक्छौँ।
होइन, वार्षिक रूपमा डोरीडार मार्फत होइन ग्रामीण सडकका लागि बजेटहरू छुट्टिन्छन्, बजेटहरू गएको गई हुन्छ अथवा कोही फ्रिज भएर फर्किन्छन्, कतिपय काम हुन सक्दैन। ग्रामीण सडकमा तपाईँले भन्नुभयो हामी 80 देखि 82 हजारको तथ्याङ्क अहिले हामीले प्रस्तुत गर्दै गर्दा हामी 17% कालो पत्रे हुनुमा कतिको अभागी देशका नागरिकहरूमध्ये पर्दछौँ?
एकदमै अभागी। त्यो रोड सेफ्टीको लागि त यो हिसाबले त रोड सेफ्टीको कुरा गर्नु नै अब यो कुरा गर्नलाई गरे जस्तो मात्र लाग्छ मलाई चाहिँ। अब जुन प्यासेन्जरको भोल्युम छ अहिले हेर्नु भने नेपालमा चाहिँ 20 लाख हाराहारीमा चाहिँ मोटराइज भेहिकल मात्र नेपालमा चाहिँ रजिस्टर छ र चल्छन् भनौँ। त्यो सङ्ख्यामा चाहिँ गाडी गुडिराखेको छ र यसमा चाहिँ जम्मा 16-17% मात्र कालोपत्रे रोड छ भनेपछि त एक्सिडेन्ट त अभियसली बढिराखेको हाम्रो तथ्याङ्कले पनि देखाइरहेको छ। पोहोरको हेर्ने हो भने त्यो 1600-1800को हाराहारीमा थियो भने यसपालि हामी 2000को कुरा गरिरहेछौँ। यही क्रमिक सङ्ख्या यही क्रमले चाहिँ बढ्ने हो भने त यो त बढ्दै जाने चाहिँ हाम्रो देखिन्छ। त्यही भएर चाहिँ सडक सुरक्षाको कुरा गर्ने हो भनेदेखि हामीले चाहिँ एउटा रोड म्यापिङ भन्छौँ। सो सडकको अवस्था हेरेर त्यसलाई चाहिँ इन्जिनियरिङ स्ट्यान्डर्ड के छ, मापदण्ड के छ, त्यसमा कम्पेयर गरेर त्यो स्ट्यान्डर्डमा ल्याउन चाहिँ एकदमै हामीले जरुरत छ। अब
मतलब सरकारकै कारण नागरिकहरू मृत्युवरण गर्न बाध्य छन्, जहाँ सडक त बनाइदिने होइन, कुनै सभासदलाई मन लाग्यो आफ्नो गाउँमा सडक लग्यो, आफ्नो क्षेत्रमा सडक लग्यो, अनि आफ्नो योजना एउटा हाकिमलाई भन्यो डोरीडार मार्फत आफ्नो योजना लग्यो, तर त्यसलाई पुरा गर्ने, त्यसलाई फलोअप गर्ने, त्यसलाई बजेट छुट्याउने, नियमित रूपमा मर्मत सम्भार गर्ने, कालो पत्रे गर्नेतिर चाहिँ हामी कहिले पनि नजाने, जहाँ छ त्यस्तै यथास्थितिमा सडक छोड्दाखेरि 6 देखि 7 जना, अब अहिले 6 जना हामी वार्षिक भनिरहेको छौँ अथवा दैनिक 6 जनाको तथ्याङ्क छ, यो 7 जनामा पुग्ने सङ्ख्या क्रम चाहिँ बढ्ने रफ्तारमा छ।
यो हिसाबले त सडक सञ्जाल बढ्ने अनि मान्छेको मोबिलिटी बढ्ने अनि सवारी सङ्ख्या बढ्ने भएपछि त तपाईँको अब रोड सेफ्टी राम्रोसँगले लागू गर्न सकेन भने त अटोमेटिकली नम्बर त बढिहाल्छ। त्यसलाई त कुनै एकदम रकेट साइन्सै चाहिएन, त्यो त सिधा रूपमै प्रष्टै छ नि।
भने मतलब अहिले तपाईँले भन्नुभयो जम्मा 17% को हाराहारीमा हाम्रा सडकहरू पिच छन् होइन, कालो पत्रे जुन सडकहरू छन् त्यस बाहेकका सडकहरूको अवस्था चाहिँ कस्तो छ?
अब समग्रमा हेर्ने हो भनेदेखि कुनै खण्डमा त ठिकै छ, तर पनि समग्र हाम्रो सडक हेर्ने हो भनेदेखि चाहिँ एकदम सेफ हुने खालको त्यो मापदण्ड पुरा गरेको सडक एकदमै धेरै कम छन्। जस्तै तपाईँ उकाली ओह्रालोकै कुरा गरौँ, अब तराईमा हेर्ने हो भने त त्यति धेरै उकालो ओह्रालो हुँदैन, तर अब हाम्रो त जम्मा 16-17% मात्रै प्लेन एरिया छ, अरू त सबै माउन्टेनस एरिया छ। सो त्यस्तोमा भएको सडकमा तपाईँको घुमौरो हेर्नुहुन्छ भने एकदम साँगुरो घुमौरोहरू छ, अगाडिको भिजिबिलिटी राम्रो छैन। अब जस्तै लेन विथको कुरा गर्ने हो भने एउटा मापदण्ड छ, जस्तै 1 लेन भयो भने 3.5 मिटर, 2 लेन भयो भने अब 7 मिटर, अथवा नेपालकोमा चाहिँ 5.5 सम्म हुनुपर्छ भन्ने छ। कतिमा त 5.5 मिटर विथभन्दा कम भएको सडकमा पनि दोहोरोतर्फ गाडी हिँडिराखेको छ होइन। त्यस्तै हिलोको कुरा गरौँ, पहिरो गएको, तपाईँको चाहिँ भत्केको, खाल्डाखुल्डी, यो समस्त यो कारणहरू चाहिँ यो समग्र कुराहरू चाहिँ हामी सडकमै देख्छौँ। अब साइड बार पनि छैन, जस्तै भनौँ न तपाईँको चाहिँ यत्रो हिमाली भेगबाट जाने सडकमा त गाडी पल्ट्यो भने, गाडी झऱ्यो भने त 700 800 1000 फिटसम्म पनि तल जान्छ। सो त्यो अवस्थामा सवार भएको यात्रुको के अवस्था हुन्छ भन्ने त्यो त हामीले अनुमान गर्न सकेका छौँ। सो एटलिस्ट हाम्रो साइड बार हुन्थ्यो भनेदेखि कमसेकम गाडी पल्टे पनि त्यो बारले रोक्थ्यो र तल जान दिँदैन थियो, त्यसले पनि मृत्यु सङ्ख्या चाहिँ घटाउन हामीलाई मद्दत गर्थ्यो। सो यो समग्र कुरा हेर्दाखेरि चाहिँ हामीसँग चाहिँ सडकमा चाहिँ धेरै नै प्रब्लम देख्छु म चाहिँ।
सडक बाहेक अब अर्को फ्याक्टर हेर्ने हो भने सवारी साधनको अवस्था कस्तो देख्नुहुन्छ?
हजुर,
सवारी साधनहरू चाहिँ हाम्रो सडक जस्तो छ, सवारी साधनहरू त्यस्तै छन् अथवा त्योभन्दा फरक छन्, कस्तो छन्?
अब नेपालमा तपाईँले देख्नुहुन्छ भने प्राइभेट गाडीहरू त्यसरी पल्टेको भन्ने कुरा न्युजमा धेरै कम सुनिन्छ। मुख्यतः सार्वजनिक सवारी साधन नै पल्टेको झरेको देखिन्छ। अझ हाम्रो यो ग्रिन प्लेट भएको टुरिस्ट बस त अझसम्म एक्सिडेन्ट नै भएको छैन भन्ने कुराहरू पनि हामी सुन्छौँ होइन। सो यो हिसाबले भन्यो भने अलिक केयरफुल तरिकाले गाडी मेन्टेन गरेर चलाउने हो भने त त्यस्तो गाडीहरू एक्सिडेन्ट भएको पल्टेको घटना कमै सुन्छौँ। तर मुख्यतः हाम्रो सार्वजनिक सवारी साधनमै प्रब्लम आयो, किनभने सार्वजनिक यातायातमा चाहिँ यो चाहिँ नाफामूलक भयो। कसरी नाफा कमाउने, अब गाडीलाई मेन्टेन गर्नुपर्ने, सर्भिसिङ गर्नुपर्ने, त्यो कुनै चेक जाँच गर्नुपर्ने, हामीसँग त्यस्तो कुनै नियम पनि छैन, अनुगमन पनि हुँदैन। हाम्रो एउटा चाहिँ भेहिकल टेस्ट सेन्टर भनेर टेकुमा खोलियो, त्यो पनि सञ्चालन गर्न सकेका छैन र त्यो टेस्ट सेन्टर पनि एउटाले यत्रो 20,000 भेहिकल कसरी टेस्ट गर्ने, यो समग्र अवस्था हेर्दाखेरि गाडी पनि ठिक कन्डिसनमा छैन, त्यसमा पनि ओभरलोडेड गाडी होइन। मान्छे चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो भने सामान लाने, गाडीले नाफा कमाउनलाई चाहिँ पैसा जति मान्छे पनि लोड गर्ने होइन। अब यो सबै कुराहरू चाहिँ हामीसँग चाहिँ चलिराखेको कुरा छ।
होइन, यहाँ यसरी पनि भनौँ कि अब स्थानीय लोकल रुटहरूमा गाडी चल्छन्, सार्वजनिक सवारी साधन चल्छ, जहाँबाट एउटा मात्रै सवारी साधन चल्छ। अहिले काभ्रेको हेर्ने हो भने पनि करिब त्यस्तै देखिन्छ होइन, एउटा मात्रै सवारी साधन चल्छ, त्यसको विकल्प छैन। आज गयो भने गयो, नभए अर्को दिन जानुपर्ने बाध्यता छ। कुनै दिन मान्छेको चाप बढ्यो कि उसले ल्याएका सामान पनि बोक्नु पर्यो, त्यो क्षेत्रका उसको नियमित रूपमा भएका ग्राहकहरूको सामान पनि बोकिदिनु पर्यो, अनि मान्छे जति आउँछन् उसलाई त उसले छोड्नै मिलेन, छोड्यो भने भोलि फेरि त्यो ड्राइभरको पनि ज्यान जोखिममा पर्न सक्छ। यसरी हेर्ने हो भने ड्राइभरहरूको ज्यान पनि त जोखिममा छ, अथवा उनीहरूले पनि भोलि त्यहाँको मान्छे लग्न सक्दिनँ, मेरो गाडी फुल भयो भन्न सक्ने अवस्था त रहेन नि काहीँ पनि।
त्यही त, त्यो पनि एकदमै ठुलो प्रब्लम छ। अब तपाईँले भने जस्तै अब सवारी साधन कम हुने, प्यासेन्जर बढी हुने, त्यसमा पनि सिन्डिकेट पनि हाम्रै देशमा लागू भइराखेको अवस्थामा अब तपाईँले भनेको कुरा एकदमै ठिक हो। अब यसमा त अब तपाईँको सामाजिक कुरा पनि जोडिन आयो। अब गाउँमा तपाईँले हेर्नु भने दिनमा हार्डली एउटा दुईवटा गाडी चल्ला, धेरै त फ्रिक्वेन्टली चल्दैन। फेरि जस्तै अरू देशमा चाहिँ पब्लिक ट्रान्सपोर्ट हेर्नुहुन्छ भने कति ठाउँमा चाहिँ गभर्मेन्टले सब्सिडी दिएर चलाइरहेको हुन्छ, त्यसको मतलब चाहिँ जनतालाई चाहिँ सर्भिस दिएको कुरा भयो। नेपालमा त त्यो अवस्था छैन, यहाँ त उसैले सञ्चालन गरेर त्यसबाटै नाफा कमाउनु पर्ने अवस्था छ। त्यही भएर उसलाई जति सक्दो प्यासेन्जर कोसेपछि मात्र उसले चाहिँ नाफा कमाउने भयो। यसरी यो सबै कुराबाट हामी चाहिँ एकदम नेगेटिभ पाटोमा छौँ, जताबाट पनि एक्सिडेन्ट उन्मुखै भएको देखिन्छ। सामाजिक कुरा गरौँ, इन्जिनियरिङ कुरा गरौँ, सबै कुराबाट चाहिँ हामी एकदमै वर्स पाटोमा
त्यहाँबाट हामी बस्न सक्ने अवस्थामा छैनौँ। त्यसै भएर यस्ता न्युजहरू आइरहन्छन्, दैनिक रूपमा हामी बजाउन बाध्य छौँ।
एकदम तपाईँहरू बजाइरहनु भएको छ। तर अब यसलाई चाहिँ साथसाथै कसरी बचाउँ भनेर त्यो बारेमा पनि
हामी जान्छौँ, त्यो पाटोमा पनि जान्छौँ। अर्को छ नियम पालना हामी कतिको गर्छौँ? सडकमा हिँड्दा सवारी साधन चालकहरूले कतिको पालना गर्छन्, हामी जस्तो यात्रुहरूले कतिको पालना गर्छन्?
यो डिसिप्लिन भन्ने कुरा त रोडमा त एकदमै छैन। हामी रोडमा त एकदमै छाडा, डिसिप्लिन भन्ने नै छैन।
छाडा।
अब जस्तै अहिले भर्खरै हाम्रो 1-2 महिना अगाडि एकदम कडा नियम, कडा पेनल्टी ल्याइयो, 500, 1000, 1500 पेनल्टी भनेर ल्याएको छ। त्यो ल्याएपछि पनि त्यस्तो धेरै फरक त देखिँदैन। फरक त अभियसली भएको छ, डेटाहरूले देखाइरहेको छ। तर यसले पनि किन भएन भन्दा त्यसलाई लागू गर्न हामीलाई एकदमै च्यालेन्ज छ। जस्तै अब ट्राफिक प्रहरीको कुरा गर्नुहुन्छ भने एकजना ट्राफिक प्रहरीको उसमा निगरानीमा चाहिँ 900 1000 गाडी सवारी साधन पर्छ भन्ने कुरा ट्राफिक प्रहरीहरूले भनिरहनु भएको छ। उहाँले यति राम्रो काम गर्नुभएको छ। त्यही पनि अब के हो भने इन्फोर्समेन्ट पाटो एकदमै फितलो भयो, किनभने अपरेसन्स पनि उहाँले नै गराउनु पर्ने, म्यानेज पनि उहाँले नै गराउनु पर्ने, सबै कुरा उहाँले गराउनु पर्ने भएपछि इन्फोर्स पाटो त एकदम फितलो भयो। त्यही भएर चाहिँ नयाँ एकदम कडा कडा नियम पाल ल्याए पनि त्यसलाई लागू गर्न पनि समस्या देख्छु म त। के गरी जस्तै अब काठमाडौँकै कुरा गर्नुहुन्छ भने के गरी हामीसँग अटोमेटेड ट्राफिक कन्ट्रोल सिस्टम हुन्थ्यो भनेदेखि ट्राफिक प्रहरीले चाहिँ चोक चोकमा बसेर सिट्ठी हातले यता जा उता जा भन्नु पर्दैन थियो, त्यो सबै ट्राफिक लाइटले गरिदिन्थ्यो, सिस्टमले गरिदिन्थ्यो। अनि जुन इन्फोर्समेन्ट पार्ट तपाईँले चाहिँ नियम उल्लङ्घन गर्नुभयो कि भएन, सडक प्रयोगकर्ताले चाहिँ सही रूपमा नियममा हिँडेर गाडी चलाएको छन् कि छैन, पैदल यात्रु त्यही अनुसारले गएको छ कि छैन, त्यो हेर्न पाउँथे। तर त्यो त केस छैन हाम्रोमा। सो सबैबाट चाहिँ हामी चुकिरहेछौँ क्या
हरेक एङ्गल, हरेक सङ्केतहरूले चाहिँ हामीलाई कमजोर नै देखाउँछन्, दुर्घटनाग्रस्त बाटोतर्फ नै अग्रसर बनाएको देखाउँछन्।
एकदम त्यसमा त।
यसरी हेर्दाखेरि तपाईँलाई अर्को कुरा सोधौँ कि यी कारणहरू र यी समस्याहरूका बीचमा अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भने अलिकति अघि उठेको थियो सिन्डिकेट, होइन?
हजुर।
अहिले पनि काभ्रे अथवा यहाँभन्दा पूर्वतिर जाने हो भने अरनिको यातायात बाहेक अरू चल्न सक्दैनन्, अथवा हिजो पनि गृहमन्त्री टिचिङ अस्पताल पुग्दा अरनिको यातायातलाई कारवाही गर भन्ने आवाज नागरिक स्तरबाट गुन्जिरहेको थियो। र यो एउटा अरनिको यातायातको मात्रै सन्दर्भ छैन, गोर्खामा त्यत्रो दिन बन्द भयो, अरू ठाउँमा पनि बन्दहरू भइरहेका छन्। सिन्डिकेट चाहिँ दुर्घटनाको कारणमध्ये कतिको प्रभावकारी अथवा कतिको सबभन्दा बढी प्रमुख कारणमा आउँछ?
अब अहिलेको कुरा अब एक दुईवटा कुरा छ। अब यो त धेरै पोलिटिकल विषय भयो। अब सवारी साधन कन्डिसनमा छ कि छैन, किनभने नयाँ सवारी साधनलाई त्यहाँ इन्ट्री गर्नलाई नै गाह्रो हुन्छ। अर्को कुरा चाहिँ अब टाइम टेबल अनुसार यो जाने, यसपछि कति बेर नजाने भनेपछि यात्रुलाई त्यही गाडीमा चढ्न चाहिँ बाध्य भयो। सो कम्पिटिसन कम भयो क्या। कम्पिटिसन भयो भनेदेखि इम्प्रुभमेन्ट पनि आउँथ्यो होला। कम्पिटिसन भएन इम्प्रुभमेन्ट अर्कोमा चढ्छ, इम्प्रुभमेन्ट हुन्छ।
विकल्प भयो भने त मान्छे अर्कोमा चढ्थ्यो होला।
त्यो हिसाबले चाहिँ यसलाई पनि सल्भ गर्नुपर्छ जस्तो चाहिँ एकदमै लाग्छ मलाई।
तपाईँ यातायात इन्जिनियर भएको हिसाबले पनि म सोध्छु कि सिन्डिकेट जहाँ नयाँ यातायातलाई पूर्णतः प्रतिबन्ध लगाइन्छ अथवा पुरानो छ भने त्यही व्यक्तिको छ भने रिप्लेस हुन सक्ला, होइन?
हजुर।
त्यो बाहेक अब त्यो व्यक्तिले त त्यो जति पुरानो भए पनि त्यसलाई हटाउनेवाला छैन, त्यो त्यहाँबाट अर्को ठाउँमा लगेर चलाउन सक्ने अवस्था हुँदैन, त्यही भएर उसको नाफा कमाउनु पर्ने हुन्छ। त्यसकारण सिन्डिकेट कतिको कारक हो दुर्घटनाको, यसरी अलिकति ठुलो ओभरभ्यू हेर्ने हो भने?
अब मैले भनिहालेँ नि, अब पुरानो सवारी साधन गुडाउनु भनेको त्यो पनि दुर्घटना निम्त्याउनु सरह भयो। अब चाहिँ एकदम टाइम इन्टरभल लामो राखेर प्यासेन्जर कोच्न थाल्यो भने पनि क्यापेसिटी एक्सिड हुन्छ, त्यसले पनि दुर्घटना नै दोहोऱ्याउने हो। सो यो सबै कुरा चाहिँ दुर्घटना त अभियसली दोहोऱ्याइरहेछ, त्यो कुरा त मिडियाहरूले पनि धेरै उठाइरहेको कुरा हो। सिन्डिकेटलाई तोड्नुपर्छ, यसले पनि चाहिँ दुर्घटना गराइरहेको छ भन्ने कुरा त त्यसमा त कसैको दुई मतै छैन।
होइन, हामी उठाइरहेका छौँ, हामी न्युज देखाइरहेका छौँ, तर सिन्डिकेट तोडियो भन्ने चाहिँ न्युज हामी पनि प्रसारण गर्न पाएका छैनौँ कि जहाँ सिन्डिकेटका कारण चाहिँ होला कहाँ केही सहमति होला, सहमतिमा टुङ्गिएला, तर सिन्डिकेट चाहिँ हटाउने दिशातर्फ प्रशासन, होइन, त्यहाँको स्थानीय निकाय अथवा केन्द्रीय प्रशासन नै असक्षम साबित भइरहेछ नि।
अब यो चाहिँ अब भित्र मनदेखि चाहनु पर्यो राज्य शक्तिले, त्यो भयो भनेदेखि हटिहाल्छ, यो त त्यस्तो ठुलो इस्यु। तर यसलाई चाहिँ मनन गर्नु पर्यो कि यो पनि एउटा रोड एक्सिडेन्टको लागि, सेफ्टीको लागि चाहिँ बाधक हो, यसलाई चाहिँ म्यानेज गर्नुपर्छ। कसैलाई लादेर गर्ने भन्दा यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा अगाडि बढाएर एउटा राम्रो खाका ल्याएर गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ आवश्यकै भइसक्यो नेपालको लागि।
अलिकति हामी विकास क्षेत्रगत हिसाबले हेर्ने हो भने गत वर्षको तथ्याङ्क म तपाईँलाई सुनाउँछु। मध्यमाञ्चलमा 611वटा, पश्चिमाञ्चलमा 520वटा, पूर्वाञ्चलमा 446वटा, मध्यपश्चिममा 228वटा र सुदूरपश्चिममा 121 जनाको मृत्यु भएको छ। यस हिसाबले हेर्ने हो भने मध्यमाञ्चल सबभन्दा बढी असुरक्षित देखिएको छ र काभ्रेपलाञ्चोक मध्यमाञ्चलको एउटा जिल्ला पर्यो। यस हिसाबले यो विकास क्षेत्रको हिसाबले हेर्दाखेरि किन बढी मोबिलिटी बढी भएको हुनाले दुर्घटना हो कि योभन्दा बढी अरू केही तथ्याङ्कहरू छन्?
मोबिलिटी मध्यमाञ्चलमै धेरै सवारी साधन चल्छ जस्तो लाग्छ मलाई, मेन त्यही नै रिजन हो। जहाँ धेरै मोबिलिटी हुन्छ, जहाँ धेरै सवारी साधन चल्छ, जहाँ चाहिँ धेरै रोडहरू छन्, त्यही नै हो बढी एक्सिडेन्ट हुने।
अब यी दुर्घटनाका कारणहरू, श्रृङ्खलाहरू प्रस्तुत गर्दै गर्दा एउटा नागरिक आज कोही आफ्नो घर गन्तव्यतर्फ जाँदैछ भने कोही ढुक्क भएर म गन्तव्यतर्फ पुग्न सक्छु भन्ने हाम्रो वातावरण छ?
त्यो त छैन, एकदमै छैन। त्यो चाहिँ अघि जति कुरा हामीले जति पोइन्टमा हामीले कुरा गऱ्यौँ त्यो पोइन्ट कुनै पनि ठिक ढङ्गले चलिरहेको छैन। जस्तै सडकको कुरा गऱ्यौँ, रुल्स एन्ड रेगुलेसनको कुरा गऱ्यौँ, सवारी साधनको कुरा गऱ्यौँ, अनि सडक प्रयोगकर्ताको जति हामीले डिस्कसन गऱ्यौँ, कुनै पनि चाहिँ यो चाहिँ ठिक ढङ्गले चलिरहेको छ, यसमा चाहिँ हाम्रो स्ट्रेन्थ छ भन्ने त कुनै पनि छैन।
चित्त बुझाउने ठाउँमै देख्नुहुन्न।
अहिले त चित्त बुझाउने ठाउँ अब त्यस्तो चित्तै नबुझाउने भन्दा पनि रोडहरू इम्प्रुभमेन्टहरू पनि भइरहेको छ। जस्तै अहिले सिन्धुली यो बनेपाको रोडहरू देख्नुभयो भनेदेखि विथ त एकदम सानो देखिन्छ होइन, एकदम लेन त सानो देखिन्छ, तर चाहिँ त्यहाँ अलि अरू सडक हेरी कम एक्सिडेन्ट भएको त्यहाँ हामीले देखिराखेको छौँ। किनभने अहिले नयाँ छ, कन्डिसनमा पनि छ, र अर्को चाहिँ एकदम इन्जिनियरिङको हिसाबले एकदम घुमाउरो किसिमले बनाएको छ, स्पिड कम हुन्छ, त्यसमा साइड बारहरू पनि बनाइएको छ। सो यो उदाहरणहरू त छ हामीसँग
त्यो त जापान सरकारले बनाइएको थियो र अलिकति हामी त्यहाँ सन्तोष गर्ने ठाउँ मिल्यो, अथवा त्योभन्दा अलिकति अगाडि गर्ने भने केही वर्ष अगाडि त्यहाँ पनि ठुलो दुर्घटना भएको थियो होइन, त्यहाँ पनि धेरै नागरिकहरूले मृत्युवरण गरेका थिए।
गरेको थियो।
यस हिसाबले हेर्ने भने अर्को कारण भने चाहिँ रुट पर्मिट नदिएको ठाउँमा पनि हामी जबरजस्त गाडीहरू चलाइरहेका छौँ, अथवा रुट पर्मिट दिनुपर्छ कि पर्दैन भन्ने पनि अर्को कुरा छ। तर रोड पुग्यो तर तुरुन्तै अब त्यही क्षेत्रको कुनै साहुले गाडी हालिदियो, चलाइहाल्यो।
त्यो अहिले तपाईँले सिन्धुलीको रोडमा पहिला एक्सिडेन्ट भएको थियो भन्ने कुरा गर्नुभयो। त्यतिखेर सिन्धुलीमा के भएको थियो भने तपाईँको जुन माल सामान ढुवानी गर्नलाई चाहिँ बनाएको बाटो थियो त्यसबाट पब्लिक ट्रान्सपोर्टहरू चलाइदिन थालिसकेको थियो। सडक खुल्नुभन्दा अगाडि नै त्यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्ट चाहिँ चलिसकेको थियो सिन्धुलीको बाटोमा। त्यो भएर एक्सिडेन्ट चाहिँ भएको। जुन कुरा तपाईँ रुट पर्मिटको कुरा गर्नुपर्ने भयो, रुट भनेको कस्तो भने कुन गाडी चल्ने र सडकको कन्डिसन के छ होइन, कुन पावरको गाडी चल्ने, कति प्यासेन्जर क्यापेसिटीको गाडी चल्ने, त्यहाँको उकालो ओह्रालोको कन्डिसनहरू सबै हेरेर मात्र रुट र सवारी साधनको अवस्था, सवारी साधन हेरेर त्यो रुटमा चल्न त्यस्तो सवारी साधन मात्र जुन चल्न दिनु पऱ्यो कि जुन रुटमा चाहिँ त्यो सवारी साधन सुइटेबल हुन्छ। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। यो हामी ट्राफिक इन्जिनियरिङमा चाहिँ यो स्पिड लिमिटको कुरा गर्छौँ। कुन सडकमा कुन स्पिड लिमिट दिने भन्ने हामीसँग फर्मुला छ, त्यो क्यालकुलेसन गर्नुपर्छ। त्यसमा चाहिँ त्यो लेनको विड्थ भयो होइन, यो स्ट्रक्चरहरू त सबै कुरा भयो, घुम्तीहरू भयो, उकालो ओह्रालो, यो सबै कुरा त इन्जिनियरिङमा आइहाल्यो। त्यो बाहेक पनि तपाईँको वेदर कन्डिसन कस्तो छ, तपाईँ दिउँसो जाँदाखेरि maximum speed limit 100 kilometre per hour लेखिरहेको छ भने तपाईँ दिउँसो आउनुभयो, दिउँसो पानी पर्न थाल्यो, अँध्यारो भयो भने त्यही 100लाई घटाएर 80 बनाइदिइसकेको हुन्छ। किनभने वेदर तपाईँको बिग्रेपछि अँध्यारो भएपछि तपाईँको भिजिबिलिटी कम हुन्छ, भिजिबिलिटी कम भएपछि त तपाईँको जुन अलाउड स्पिड छ त्यो त कम गर्नु पर्यो। सो यसरी चाहिँ हामी रोड सेफ्टीको कुरा गर्न थालिसकेका छौँ। यो ठाउँमा त हामी पुग्ने अहिले कुनै छाँटकाँट त छैन र कुनै रोडको चाहिँ स्पिड लिमिट भनेर कतै डिफाइन पनि छैन। जस्तै
काहीँ काहीँ देखिन्छ 60 किलोमिटर प्रति घन्टा भनेर कोही कोही ठाउँमा छ होइन
60 त्यो भक्तपुर जाने यो बाटो छ, यो तिनकुनेदेखि सूर्यविनायक 60 किलोमिटर पर आवर भन्ने थियो, त्यो पनि अहिले त हटा जस्तो लाग्छ।
बाटो।
म सधैँ त्यहीँबाट ट्राभल गर्छु, मैले त्यति देख्थेँ, तर 60 किलोमिटर पर आवर भनेर चाहिँ लेखिएको थियो।
त्यो के आधारमा तपाईँले क्यालकुलेसन गर्नुभएको थियो अथवा के आधारमा क्यालकुलेसन गरेर त्यो पर आवर 60 किलोमिटर लेखिएको थियो?
त्यसमा त्यस्तो के आधारमा भन्ने कुरा चाहिँ मलाई त्यति थाहा भएन कसरी, तर हामीसँग फर्मुला चाहिँ छ, स्पिड हरेक रोडको चाहिँ कति स्पिड हुन्छ भन्ने क्यालकुलेसन गर्ने फर्मुला चाहिँ त्यही चाहिँ तपाईँको घाम लागेको बेलामा स्पिड लिमिट बढ्छ, घाम डुब्यो भने घट्छ। यो सबै तपाईँको यो सबै कुराले चाहिँ तपाईँको रोड एक्सिडेन्ट भनेको धेरै कुराले असर गर्छ क्या। तपाईँले सुरु गर्दाखेरि सवारी चालकको लापरवाही भन्नुभयो क्या, हाम्रो नेपालमा चाहिँ एकदम भन्ने नै सुरु नै त्यहीँबाट हुन्छ, सवारी चालकको लापरवाही भनेर। हामीले अब यत्रो डिस्कसन गऱ्यौँ, अब त त्यो कुरालाई त सच्याउनु पनि पर्यो। चालकलाई चाहिँ कसरी रोड एक्सिडेन्ट गर्न बाध्य भइराखेको छ, उसले जानी जानी त एक्सिडेन्ट गरेन होला, गराउनु चाहँदैन होला, तर एउटा के छ भने हामीले जसको हातमा स्टियरिङ एक्सिडेन्ट हुने बित्तिकै यसैले गर्यो भन्न पनि सक्छौँ, तर त्यो त होइन।
गराउन चाहँदैन होला है,
हाम्रो सवारी साधनको कन्डिसन, सडक प्रयोगकर्ताको व्यवहार र सवारी साधनको कन्डिसन के छ, यो सबै कुरा नमिलेपछि बाध्य भएर त्यो एक्सिडेन्ट भइराखेको छ क्या, जबरजस्त होइन।
जबरजस्त भन्छ नि।
र अब सवारी चालकमा तिनवटा कुरा हुनुपर्छ, एउटा नलेज हुनु पर्यो, स्किल हुनु पर्यो, होइन, सिप हुनु पर्यो, ज्ञान हुनु पर्यो र अर्को एटिट्युड हुनु पर्यो क्या।
के नम्बर 1
यो तिनवटा कुरा चाहिँ हुनु पर्यो। जुन हामीले मापसेको कुरा गर्छौँ होइन, कहिलेकाहीँ हामीले सुन्छौँ नि घरमा चाहिँ श्रीमतीसँग झगडा गरेर ल्याएर चाहिँ गाडी ठोकिदियो अथवा लापरवाही जुन कुरा हामीले भनिरहेको हुन्छौँ त्यो चाहिँ एटिट्युडमा पर्छ, त्यो चाहिँ साइकोलोजी हो। जस्तै तपाईँको स्टेरिङमा बसेपछि उसले के सोच्नु पर्यो भन्दाखेरि मैले चाहिँ यो गाडीमा सवार मानिसहरूको ज्यानको चाहिँ मेरो हत्केलामा छ, मेरो काम भनेको मेरो कर्तव्य भनेको उनीहरूलाई गन्तव्यसम्म पुर्याइदिने हो। त्यो एउटा चाहिँ बोध उसमा हुनु पर्यो।
तपाईँले यो कुरा गरिहाल्नुभयो, हाम्रो त अझ अलि चाडबाडको बेलामा त ड्राइभरहरू कति रात सुत्दैनन्, कति समयसम्म चलाउनु पर्छ, अब त्यही बेला अब मौकामा चौका हान्ने भन्ने जुन प्रवृत्ति छ नि, त्यस्तो बेलामा पनि धेरै दुर्घटनाहरू चाडबाडको बेलामा पनि घट्ने गरेको छ।
एकदम
कतिको मनोवैज्ञानिक असरले ड्राइभरहरूलाई त्यो दुर्घटना गर्न, दुर्घटना हुनमा अग्रसर गराउँछ?
एकदम गराउँछ। तपाईँको निन्द्रा पुगेन भने जब तपाईँ मेन्टल्ली नै प्रिपेयर हुनुहुन्न, तपाईँ मेन्टल्ली नै फ्रेस हुनुहुँदैन भने त त्यो त तपाईँको कमजोरी भयो। कमजोरी हुने बित्तिकै त त्यसले त एक्सिडेन्टलाई हुन मद्दत गराउने कुरा भयो। जस्तै चाडबाडमा पनि हामीले देखिरहेको हुन्छौँ एक्सिडेन्ट हुन्छ, एउटा त अब त्यो एक्साइटमेन्ट पनि भइरहेको हुन्छ कि जब साइकोलोजीको कुरा गर्नुभयो, ट्रान्सपोर्ट साइकोलोजी भन्ने भिन्दै सब्जेक्ट पनि पढ्नुपर्छ र त्यो एउटा एक्साइटमेन्ट हुन्छ कि अब जस्तै टिकाको दिन गाडी चलाउनु भयो अथवा खसी काट्ने दिन गाडी चलाउनु भयो भने उसको दिमाग के हुन्छ भने ओहो घरमा खसी काट्यो होला, ए म छिटो छिटो कतिखेर त्यहाँ पुग्छु होला, यस्तो कुराहरू धेरै उसको मनमा खेलिराखेको हुन्छ कि यो जम्मै साइकोलोजी हो क्या। र अर्को चाहिँ अब ड्राइभर कति राम्रोसँगले उसको चाहिँ तलब सुविधा छ होइन, तलब सुविधा छ त्यो अनुसारले पनि उसमा डिपेन्डेन्ट गर्छ। चान्स पाए बेलामा कमाउँ भन्ने हुन्छ। जस्तै नियमले त हाम्रो दिँदैन, नियम लेबर ल नै हेर्ने हो भने 8 घन्टाभन्दा बढी काम गर्न पाइँदैन, तर काठमाडौँ उपत्यकामा हेर्नुहुन्छ भने 10 घन्टा 14 घन्टासम्म चाहिँ पब्लिक ट्रान्सपोर्ट चलाइरहेको छ। त्यो झन् लामो दूरीको गाडीमा त तपाईँको त राति राति नसुती बिहान पनि ल्यायो चलायो, 2-3 घन्टा पनि सुत्न पाउँछ कि पाउँदैन। तर नियमले त 250 किलोमिटर या 6 घन्टा मात्र कन्टिन्युस चलाउन पाउने भन्ने कुराहरू त लेखेको छ। अब तर त्यो लागू गर्न पनि समस्या छ र लागू भइराखेको पनि छैन। सो यस्तो कुराहरू पनि अलिअलि हाम्रो लमा चाहिँ लेखिएको पनि छ।
एउटा ड्राइभर जब लाइसेन्स लिन्छ, कुनै ठुलो बस चलाउने लाइसेन्स लिन्छ, कुनै ठुला सवारी साधनहरू चलाउने लाइसेन्स लिन्छ, ऊ कतिको योग्य भएको ठहरिन्छ? नेपालमा जसरी जुन लाइसेन्स दिने प्रवृत्ति छ नि, त्यसले चाहिँ कतिको योग्य चालकहरू उत्पादन गरिरहेछ?
यसमा यो लाइसेन्स लिने प्रक्रिया अलिकति त सुधारियो, गत वर्ष 1-1.5 वर्ष अगाडि सुधारियो, तर अझ पनि कमी कमजोरी त छ।
1.5 वर्ष जति अगाडि
जस्तै रोड टेस्ट हामीकोमा छैन। सो एक्चुअल रोडमा चाहिँ उसको ड्राइभिङ स्किल कस्तो छ त, नलेज कस्तो छ, त्यो टेस्ट अझ पनि हाम्रो बाँकी नै छ। अझ पत्र पत्रिका न्युजको कुरा सुन्ने हो भने त कति लाइसेन्सहरू त ट्रायल फेल भएर पनि पाएको पनि केसहरू छ। अहिले त अझ धेरै कडा गरेको छ जस्तो लाग्छ मलाई पहिलाको भन्दा त।
पहिलाभन्दा कडा भएको छ, तर भने जति कडा भएको छैन।
त्यो लुपोलहरू त अलिअलि होला होइन,
होइन, त्यो लाइसेन्स लिएर जब अहिले जुन हामी प्रक्रिया अनुसार लाइसेन्स लिएर एउटा चालक, म लाइसेन्सको ड्राइभर भएँ, म बसको ड्राइभर भएँ भनेर जब स्ट्रेङमा बस्छ नि, तपाईँले देख्नुभएको जुन हामीले जसरी प्रक्रियागत रूपमा दिन्छौँ, कतिको सक्षम भएर उसले लाइसेन्स पाएको हुन्छ?
सक्षम छैन। मैले अघि भने नि एउटा रोड टेस्ट भनेको चाहिँ एकदम फन्डामेन्टल कुरा हो एउटा ड्राइभरको लागि। तपाईँ सडकमा कसरी रियाक्ट गर्नुहुन्छ, जस्तै स्कुल आयो भने तपाईँले चाहिँ कसरी गाडी चलाउनुहुन्छ होइन, त्यो कुराहरू टेस्ट छैन क्या। स्कुलमा के गर्नुहुन्छ, मोडमा के गर्नुहुन्छ, झ्याप्प रातो बत्ती बल्यो भने के गर्नुहुन्छ रोडमा, यो सबै कुरा चाहिँ हामीमा मिस खाइरहेछ। हामी कसरी साइड दिइरहेछौँ, हामीले रोडमा साइड लाइट बालेको छ कि छैनौँ। अहिले पनि म भन्छु काठमाडौँमा 60% गाडीहरूले साइड चेन्ज गर्दाखेरि साइड लाइट पनि बालिँदैन होइन। यो सबै कुरा चाहिँ सडकबाट सिक्ने कुराहरू हो। त्यो कुरा चाहिँ हाम्रोमा एकदम मिसिङ छ। यसको बारेमा नि धेरै डिस्कसन भइसकेको छ, यो पनि गर्ने गर्ने भन्ने कुरा चाहिँ छ, अहिलेसम्म लागू भएको छैन। त्यो एउटा रोड टेस्ट चाहिँ एकदमै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यी समग्र छलफल गरिरहँदा पनि हामी निष्कर्षमा पुग्ने भनेको एउटै कुरा हो, कसरी दुर्घटना कम गर्ने, यसमा सरकारको भूमिका के हुने, यातायात व्यवसायीको भूमिका के हुने, यसमा चालकको भूमिका के हुने, यात्रुको भूमिका के हुने। तपाईँले समग्रमा भन्दाखेरि यो दुर्घटनालाई कम गर्नका लागि गर्नुपर्ने कामहरू चाहिँ के के देख्नुहुन्छ, अलिकति बुदागत रूपमा भन्दा?
ओके, सो अघि हामीले चारवटा कुरामा त डिस्कस गरिहाल्यौँ। यो चारवटा कुरामा इम्प्रुभ गर्नलाई एकदमै जरुरत छ। अब यो इम्प्रुभ कसले गर्छ? सडक इम्प्रुभ कसले गर्छ, सडकको कन्डिसन चेक जाँच कसले गर्छ, होइन? यो समग्र चारवटा कुरा जुन मैले अहिले कुरा गरेको थिएँ, यो कुरालाई कसरी इम्प्रुभ गर्ने, यही चारवटा कुरा इम्प्रुभ गर्न सकियो भने रोड सेफ्टी त इम्प्रुभ भइहाल्छ। अब मेन कुरा कसले गर्ने, एउटा फर्स्ट क्वेसन चाहिँ मैले देखेको नेपालमा चाहिँ, हाम्रो देशमा चाहिँ फर्स्ट क्वेसन भनेको यो कसले इम्प्लिमेन्ट गर्ने, सडक सुरक्षाको जिम्मेवार कसले लिएको छ? मन्त्रालय छ एउटा, अर्को चाहिँ सडक विभाग छ, सडक व्यवस्थापन विभाग छ, ट्राफिक प्रहरी छ, होइन? त्यसै अरू एनजिओ आइएनजिओहरू पनि छन्। सो आइएनजिओ एनजिओको त अहिले कुरा नगर। अब सरकारी संयन्त्र यति चाँडा त हामीले देखिराखेको छौँ, सो कसको जिम्मेवारी हो त? यो पहिला चाहिँ क्लियर हुनु पर्यो। ट्राफिक प्रहरीको जिम्मेवारी के हो, ट्राफिक यो सेफ्टीमा उहाँहरूको जिम्मेवारी के हो, त्यो डिफाइन गर्नु पर्यो। सडक त उहाँहरूले बनाउने होइन, त्यसमा त उहाँहरूको केही पनि हात हुँदैन, होइन? सो यो समग्र कुरालाई चाहिँ गर्नलाई चाहिँ एउटा चाहिँ रोड सेफ्टी बोर्ड अथवा काउन्सिल चाहिँ बनाउनुपर्छ। जस्तै अरू देशको इक्जाम्पल हेर्ने हो भने पनि श्रीलङ्कामा हेर्नुहोस्, फ्रान्समा हेर्नुहोस्, जर्मनीमा हेर्नुहोस्, अमेरिकामा, जता पनि उनीहरूले चाहिँ 24 घन्टा रोड सेफ्टी हेर्नलाई चाहिँ एउटा भिन्दै निकाय चाहिँ बनाएको छन् र उसको काम भनेको चाहिँ सेफ्टी हेर्ने हो। जस्तै सडक विभागले चाहिँ सडक बनाएर दियो भनेदेखि यस्तो काउन्सिलले हेर्नु पर्यो, यो सुरक्षित सडक छ कि छैन, सुरक्षित छैन भने के के कुराले सुरक्षित छैन, सुरक्षित छ भने ओके यसमा गाडी चलाइदिन मिल्छ। सो यस्तो एउटा निकाय बनाएर
शक्तिशाली निकाय चाहियो जसले सबै कुरालाई रेगुलेट गरोस्।
एकदम सेफ्टीमा त, रोड सेफ्टीमा त 24 घन्टा रोड सेफ्टी मात्र हेरोस् उसले चाहिँ।
तपाईँ अलिकति अन्तर्राष्ट्रिय अनुभव अलिकति भनिहाल्नुभयो, अन्तर्राष्ट्रिय अनुभवको तुलनामा हामीले सुधार गर्नुपर्ने चाहिँ अघि तपाईँले भने जस्तै अरू के छन् त्यस्ता पाटाहरू?
अब एउटा चाहिँ पब्लिक ट्रान्सपोर्टमा एकदमै सुधार गर्नुपर्छ, किनभने मेन हाम्रो एक्सिडेन्ट भनेको पब्लिक ट्रान्सपोर्ट सार्वजनिक यातायातमै भइरहेको देखिन्छ। अस्ति मैले भने नि हरियो प्लेटमा त एक्सिडेन्ट नै भएको छैन भन्ने कुरा छ, होइन? भएको छैन भनेपछि त होइन। सो पब्लिक ट्रान्सपोर्टमा चाहिँ एकदमै विकास गर्नुपर्ने चाहिँ देखिन्छ। सो त्यसको लागि चाहिँ सवारी साधनदेखि ड्राइभर सबै कुराले चाहिँ एकदमै इम्प्रुभमेन्ट गर्न जरुरत छ। अहिले मैले भनेको छु तपाईँलाई सडक सुरक्षा बोर्ड गठन गर्ने, त्यो पनि अब शक्तिशाली भन्यो नेपालमा शक्तिशाली आउँछ, कताबाट बाँधिन्छ, झन् अर्को चाहिँ प्रब्लम आउला, त्यो भिन्नै अर्को पाटो भयो। तर हामीले suggestion as an engineer हामीले सजेस्ट गर्नु पऱ्यो भने चाहिँ सडक बनाउनै पऱ्यो, भएको सडकलाई चाहिँ कुन अवस्थामा छ त्यो पुरै चेक जाँच गरेर इन्जिनियरिङ स्ट्यान्डर्ड छ कि छैन, छैन भने बनाउनुतिर लाग्नु पऱ्यो। सवारी साधनको चेक जाँच कति दिनमा हुनु पऱ्यो, कसरी हुनु पऱ्यो, किनभने बिरामी गाडीले त तपाईँ गाडी चलाउनु भने त बिरामी मान्छेलाई चाहिँ काममा लाउनु जस्तै हो, त्यसलाई भारी भयो त्यो त जतिखेर पनि ढल्न सक्छ।
भारी बगाउनु जस्तै हो होइन? त्यही भएर यस्ता कुराहरूमा अगाडि बढ्नु पर्यो। यी सुधार भयो भने हामी सुरक्षित यातायात अथवा सुरक्षित गन्तव्यतर्फ अगाडि बढ्न सक्छौँ।
एकदम
हस्, आइदिनु भयो, समय र विचारको लागि धन्यवाद।
हस्, मेरो पनि विचार राख्न दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, यो सँगै आजको लागि इस्यु अफ the डेको यो श्रृङ्खला यहीँ सकिन्छ। जाँदा जाँदै हामी भन्न चाहन्छौँ कि यस वर्ष प्रतिदिन 6 जनाको मृत्यु सडक यातायातको कारण भइरहेको छ। यो तथ्याङ्क घट्न सकोस्, घटाउन सरकारी निकायहरूले पहल गर्न सक्नुपर्छ र पहल गर्नै जरुरी छ र यसका लागि हामी निरन्तर फलोअप गरिरहनेछौँ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।